महिला वर्ल्ड कप क्रिकेटमा भारत विश्व च्याम्पियन बनेको छ। भारतले दक्षिण अफ्रिकालाई हराएर विश्व च्याम्पियन बनेको हो। यो भारतले 52 वर्षको इतिहासमा पहिलो पटक विश्व च्याम्पियन बन्ने मौका पायो। यो भारतको लागि धेरै खुसीको कुरा हो। यही खुसीमा भारतीय महिला क्रिकेट टोलीलाई 2 करोड भारु बीसीसीआईले चाहिँ प्रदान गर्ने भएको छ। यो भारतीय वर्ल्ड कप जितेकोमा बीसीसीआईले चाहिँ सबै खेलाडीहरूलाई प्रदान गर्न लागेको हो। यो वर्ल्ड कप जिते बापत यो टोलीले, भारतले 124 14 मिलियन डलर अर्थात् 124 करोड भारतीय रुपियाँ पुरस्कार पाउने भएको छ। यो आइसिसीले 14 मिलियन डलर दिने भएको छ। यो भारतीय रुपियाँमा कन्भर्ट गर्दा 124 करोड भारतीय रुपियाँ हुने रहेछ। भारतीय महिला क्रिकेट टोलीले राम्रो प्रदर्शन गरेर दक्षिण अफ्रिकालाई 52 रनले पराजित गरेको छ फाइनलमा। धेरै राम्रो भारतीय महिला टोलीले धेरै राम्रो खेल प्रदर्शन गरेको छ। अस्ट्रेलियालाई चाहिँ सेमी फाइनलमा हराउँदै फाइनलमा पुगेको हो। यो 52 वर्षे इतिहासमा इन्डियाले पहिलो पटक महिला विश्व च्याम्पियन बनेको छ। महिला एक दिवसीय विश्वकप 52 वर्ष अगाडि 1973मा सुरु भएको थियो भने भारतले पहिलो पटक सन् 1978मा भाग लिएको थियो। चाहिँ अहिलेसम्म धेरै पटक महिला वर्ल्ड क्रिकेट च्याम्पियन अस्ट्रेलिया बनिरहेको थियो। सबैभन्दा धेरै पटक अस्ट्रेलियाले जितेको थियो र अहिलेको वर्ल्ड कपमा दक्षिण अफ्रिका र भारत फाइनलमा पुगेका थिए र दक्षिण अफ्रिका र भारत जुनले जिते पनि महिला वर्ल्ड कपको उपाधि पहिलो पटक उचाल्ने अवसर थियो। यो अवसर चाहिँ भारतले प्राप्त गरेको छ। यो चाहिँ भारतको लागि धेरै खुसीको खबर हो र धेरै राम्रो खेल चाहिँ भारतले देखाएको छ। यो फाइनल खेल भारतको मुम्बईमा चाहिँ भएको थियो। एक दिवसीय विश्वकप क्रिकेटको उपाधि जितेपछि भारतमा धेरै खुसी छाएको छ, धेरै खुसी चाहिँ मनाइरहेछ। आइतबार मुम्बईमा सम्पन्न फाइनल खेलमा 40,000 भन्दा बढी दर्शकहरूले खुसी मनाइरहेका थिए। चाहिँ भारतको मुम्बईमा भएको यो खेल भारतमा धेरै खुसियाली छाएको छ। सन् 2025 को विश्वकपको ट्रफी भारतमाले चाहिँ उचालेको छ। यो भारतले विश्वकप जितेपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि महिला विश्वकप उचालेका इन्डियन चेलीहरूलाई बधाई दिएका छन्, बधाई ज्ञापन गरेका छन्। धेरै खुसीको कुरा हो। भारतीय कप्तान, महिला टोलीका कप्तान हरमनप्रीत कौरको नेतृत्वमा यो चाहिँ अलराउन्डर स्मृति मन्दाना र दीप्ति शर्माको अलराउन्ड प्रतिभाले भारतको सफलतालाई सार्थक बनाएको थियो। बलरहरूले अन्तिम ओभरमा आफ्नो प्रस्तुतिलाई नियन्त्रणमा राख्नुलाई एउटा अविस्मरणीय विजयका रूपमा लिएको थियो। यो चाहिँ भारतले पनि राम्रो रन बनाएको थियो र बलरहरू पनि त्यत्तिकै चम्किएको कारणले भारतले वर्ल्ड कप चाहिँ जित्न सफल भयो। दिल्लीदेखि मुम्बई र लखनऊदेखि चेन्नईसम्म प्रशंसकहरूले भारत भारतको नारा र झन्डा फहराउँदै उत्सव मनाइरहेका छन्। क्रिकेट समर्थकहरूले यो जितलाई भारतमा महिला क्रिकेटको लागि नयाँ युगको सुरुवातको रूपमा स्वागत गरे। भारत यसअघि पनि दुई पटक फाइनल खेले पनि उपाधि जित्न सकेको थिएन। दक्षिण अफ्रिकाले पहिलो पटक फाइनलमा स्थान बनाएको थियो, तर यो जित भारतले चाहिँ हात पार्यो र चाहिँ भारतले 2025 को वर्ल्ड कप चाहिँ भारतले जितेको छ। यो भारतको लागि धेरै खुसियाली छाएको छ। यो चाहिँ भारतीय महिला चेलीहरू धेरै राम्रोसँगले चम्किएर चाहिँ यो जित सफल भएको। आइतबार भएको फाइनल खेलमा दक्षिण अफ्रिकालाई 52 रनले हराउँदै च्याम्पियन बनेको चाहिँ हो। भारतले DY Patil sports एकाडेमीमा भारतले 299 रनको लक्ष्य दिएको थियो, 298 रन बनाएको थियो र चाहिँ दक्षिण अफ्रिकाले 45 ओभर 3 बलमा सम्पूर्ण विकेट गुमाउँदै 46 रन मात्र बनाउन सक्यो। र दक्षिण अफ्रिकाका लागि ओपनर लारा मोलभालकरले 101 रनको शतकीय पारी खेलिन् र पनि उनले जित दिलाउन भने सकिनन्। 98 बल खेलेकी उनले 11 चौका र 1 छक्का प्रहार गरेकी थिइन्, तर उनले त्यो खेल जिताउन सकेनन्। भारतका लागि दीप्ति शर्माले सर्वाधिक 5 विकेट लिइन् र त्यस्तै सफाली वर्माले 2 विकेट लिँदा श्री चार्नीले 1 विकेट लिइन् र यो जित चाहिँ सफल चाहिँ बनाइन्। भारतका लागि सफाली वर्माले सर्वाधिक 87 रनको अर्धशतक प्रहार गरे। उनले 78 बलमा 7 चौका र 2 छक्का प्रहार गरेकी थिइन्। त्यस्तै दीप्ति शर्माले 58 रनको अर्धशतकीय पारी खेल्दा स्मृति मन्दानाले 45 तथा ऋचा घोषले 34 रनको योगदान गरिन् र यो रन पनि एकदम सफाली वर्मा र दीप्ति शर्माले राम्रो रन चाहिँ बनाएका थिए र यो जितमा चाहिँ बलर पनि त्यत्तिकै चम्किएर राम्रो चाहिँ सफलता हासिल। दक्षिण अफ्रिकाका लागि ओपनर लौरा मोलभाकरले 101 रनको चाहिँ शतकीय पारी खेलिन् र त्यो विकेट चाहिँ लिँदाखेरि इन्डियामा चाहिँ 40,000 दर्शकहरू चाहिँ रङ्गशाला नै गुन्जायमान बनाएको थियो दर्शकहरूले। त्यो विकेट लिँदाखेरि धेरै खुसियाली चाहिँ छाएको थियो र त्यो विकेट लिनु नै इन्डियाको लागि चाहिँ ठुलो सफलता भएर जितको आधार, महत्त्वपूर्ण आधार पनि खडा चाहिँ भयो। यो जित भारतको लागि ठुलो खुसियाली हो र यो जितको लागि महिला भारतीय टोलीलाई, चेलीहरूलाई चाहिँ बधाई छ। हाम्रो तर्फबाट पनि, मेरो तर्फबाट पनि धेरै धेरै चेलीहरूलाई चाहिँ बधाई छ। यस्तै प्रगति र उन्नति चेलीहरूको देख्न पाइरहोस् र नेपाली टोलीहरू पनि छिमेकी भएको नाताले पनि हाम्रा महिला टोलीहरू पनि यस्तै गरी चम्किरहन् भन्ने हाम्रो शुभकामना छ। हवस् त, धन्यवाद।